रौतहटको गौरबाट पोखरा जाँदै गरेको यात्रु बस त्रिशुली नदीमा खस्यो, थप विवरण आउन बाँकी। सरकार गठन भएको 3 सातापछि प्रमुख सत्ता साझेदार कंग्रेसबाट थप 13 जना मन्त्रीको नाम टुङ्गो लाग्यो। आन्तरिक भागबण्डा मिलाउन कंग्रेसलाई 15वटा मन्त्रालय। सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा अनुमानभन्दा बढी उजुरी। मेलमिलाप आयोगमा परेका झण्डै 54,000 उजुरी अन्तिम नभएको अध्यक्ष गुरुङको भनाई। इटलीमा पराकम्प जाने क्रम नरोकिएपछि भूकम्पमा फँसेकाको उद्धारमा कठिनाई। र म्याच फिक्सिङको आरोपमा आजीवन प्रतिबन्ध लगाएका 5 फुटबलरको पुनरावेदन एएफसीद्वारा खारेज। 3 स्टार एएफसी कप फुटबलको प्लेअफ चरणमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
रौतहटको गौरबाट पोखरा जाँदै गरेको यात्रुवाहक बस आज बिहान त्रिशुली नदीमा खसेको छ। गौरबाट 38 यात्रु बोकेर पोखराका लागि छुटेको ग 1 ख 3709 नम्बरको बस मुगलिन नारायणगढ सड़क खण्ड अन्तर्गत जलबिरे नजिक सड़कबाट त्रिशुली नदीमा खसेको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मी शिवपुरीले जनाएका छन्। घटनास्थलमा सेना तथा प्रहरीको टोली केही बेर अघि पुगेर उद्धार तथा विवरण संकलनको काम शुरू गरेका छन्। स्थानीयवासीका अनुसार करिब 10 यात्रु घाइते अवस्थामा रहे पनि अन्यको अवस्था भने अज्ञात रहेको छ। दुर्घटनामा भएको क्षतिको विवरण आउन बाँकी रहेको छ।
3 साता लामो आन्तरिक खिचातानी अन्त्य गर्दै कंग्रेसले थप 13 मन्त्रीको नाम टुङ्गो लगाएको छ। सभापति शेरबहादुर देउवा पक्षबाट छानिएका मन्त्रीमा अर्जुन नरसिंह केसी शहरी विकास, प्रकाशरण महत परराष्ट्र, बालकृष्ण खाँड रक्षा, जीवनबहादुर साई पर्यटन, केशव कुमार बुढाथोकी सामान्य प्रशासन, सूर्यमान गुरुङ श्रम छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबाट कोषाध्यक्ष सीतादेवी यादव शान्ति तथा पुनर्निर्माण, दीपक गिरी सिंचाई, रोमी गौचन थकाली वाणिज्य, नवीन्द्र राज जोशी उद्योग, हृदयराम थानी गरिबी निवारण तथा सहकारी मन्त्री हुने भएका छन्। यस्तै कृष्णप्रसाद सिटौला पक्षबाट गगन थापा स्वास्थ्य मन्त्री बन्ने भएका छन् भने खुमबहादुर खड्का समूहबाट शंकर भण्डारीले वन मन्त्रालय पाउने भएका छन्। सबै मन्त्रीको अन्तिम टुङ्गो लागिसकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सबै मन्त्रीको नाम आइसकेको छ, शुक्रबार शपथ ग्रहणमा यिनै नाम जानेछन्। यसअघि देउवा पक्षबाट निधि उपप्रधान र लेखक मन्त्री भइसक्नु भएको छ। आज बिहान 9 बजे मन्त्रीहरूलाई राष्ट्रपति निवास शीतल निवासमा शपथ गराउने कार्यक्रम छ। शीतल निवास पठाउने सो सूचीमा 4 राज्य मन्त्रीको नाम पनि थपिने कंग्रेस स्रोतले जानकारी दियो। नामावली भने टुङ्गिएको छैन। पौडेल पक्षले 13 मन्त्रालय मध्ये 5 मन्त्रालय पाउनुपर्ने दावी नछाडेपछि बुधबार हुने भनिएको मन्त्री परिषद विस्तार रोकिएको थियो। 5 मन्त्री दिन तयार भएको भन्दै सभापति देउवाको तर्फबाट उपप्रधानमन्त्री निधिले पौडेललाई हिजो बिहान फोन गरेपछि निकास निस्किएको हो। पौडेल पक्षबाट शेखर कोइराला परराष्ट्र मन्त्री बन्ने भनिए पनि दुई उच्च नेताको टकरावका कारण उहाँको नाम तत्काललाई पछि धकेलिएको छ। देउवाले मंगलबार संसदीय दलको बैठक लगत्तै कोइरालासँग लन्च मिटिङ गर्दै दाहाल पछि आफ्नो नेतृत्वमा बन्ने क्याबिनेटमा सोही मन्त्रालय दिलाउने आश्वासन दिएको बुझिएको छ। कंग्रेस नेता गगन थापाले माओवादी र आफ्नो दलबीच मन्त्री संख्या नै छुट्याएर गठबन्धन बनाउने पहिले सहमति भइसकेको अवस्थामा मन्त्री परिषद विस्तार ढिलाइ हुनुले गलत सन्देश गएको बताउनुभयो।
चिनिया company China machinery engineering corporation CMEC जलविद्युत आयोजना निर्माण गर्न नेपालमा दुईवटा आयोजनामा लगानी गर्ने भएको छ। सीएमईसीले 650 मेगावाटको तामाकोशी तेस्रो र 762 मेगावाटको तमोर जलविद्युत आयोजना निर्माणका लागि लगानी बोर्डमा लिखित प्रस्ताव गरेको हो। विभिन्न दुई मोडलमा कम्पनीले यी आयोजना बनाएर सरकारलाई हस्तान्तरण गर्छ र सरकारले उसको लागत निश्चित अवधिमा फिर्ता गर्नुपर्ने जानकारी सरकारी अधिकारीले दिएका छन्। तामाकोशी आयोजनामा नर्वेली कम्पनी एसएन पावरले लामो समयदेखि अध्ययन कार्य अघि बढाउँदै आएको थियो। एसएन पावरले बिजुली बिक्री गर्ने बजार नपाएको जिकिर गर्दै 1.5 वर्ष अगाडि हात झिकेको तामाकोशी आयोजनामा लगानी गर्न चिनिया कम्पनीले प्रस्ताव गरेको हो। तमोर जलविद्युत आयोजना विद्युत प्राधिकरणले अध्ययन गरिसकेको जलाशययुक्त आयोजना हो। यो आयोजना बनाउँदा निर्माणाधीन 37.7 मेगावाटको कावेली ए र परीक्षण उत्पादन शुरू भइसकेको 14.9 मेगावाटको हेवा आयोजना डुब्ने भएका छन्। कम्पनीले कावेली र हेवा खोला आयोजनाका प्रवर्धकलाई क्षतिपूर्ति दिएर तमोर निर्माण गर्ने प्रस्ताव गरेको छ। तत्कालीन केपी ओली सरकारले मुलुकमा लोडसेडिङ अन्त्य गर्न बजेटमा EPCF मोडलमा विद्युत आयोजनासहित विभिन्न भौतिक पूर्वाधार परियोजना बनाउन सकिने नीति अघि सारेको थियो। त्यही नीति अन्तर्गत रही EMEC ती दुई आयोजना बनाउन प्रस्ताव गरेको हो। दोलखा र रामेछाप जिल्लामा पर्ने तामाकोशी तेस्रो आयोजना निर्माण गर्न करिब 1 खर्ब 37 अर्ब नेपाली रुपैयाँ लाग्ने अध्ययनले देखाएको छ।
कतार सरकारले कम्पनी छाडी भागेर काम गर्दै आएका गैर कागजात आप्रवासी कामदारलाई बिना सजाय स्वदेश फिर्न पाउने गरी 3 महिने आममाफी घोषणा गरेको छ। कतार सरकारले 12 वर्षपछि दिएको आममाफीबाट झण्डै 25,000 नेपाली कामदार लाभान्वित हुनेछन्। कतारको आन्तरिक मन्त्रालयका अनुसार गैर कानूनी कामदारलाई आउँदो सेप्टेम्बर 1 देखि डिसेम्बर 1 सम्मका लागि घर फिर्ने मौका दिएको छ। आममाफीको सुविधा लिएर स्वदेश फिरेको 2 वर्षपछि कतारमा रोजगारी गर्न आउन पाउने मन्त्रालयद्वारा जारी सूचनामा उल्लेख छ। कतारले आउँदो डिसेम्बरको दोस्रो साताबाट आप्रवासी सम्बन्धी जारी भएको नयाँ कानूनलाई कार्यान्वयन गर्न गइरहेको सन्दर्भमा आममाफी आएको हो। सूचनामा भनिएको छ, सन् 2009 को कानून नम्बर 4 को प्रवेश फिर्ता, आवासीय र स्पोन्सरसिप सम्बन्धी कानून उल्लंघन गरेर बस्ने आप्रवासी कामदारको हकमा आममाफी आकर्षित हुनेछ। एसियन देशका दूतावासहरूले कतार सरकारलाई आममाफी दिनका लागि आग्रह गर्दै आएका थिए। गैर कानूनी रूपमा बसेर काम गर्दै आएका नेपाली सहित आप्रवासी कामदार आममाफीको प्रतीक्षामा थिए।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई आर्थिक युनियनका रूपमा अघि बढाउन सार्कका अर्थमन्त्रीहरूको 8औं बैठक पाकिस्तानमा आज सुरु हुँदैछ। सार्क क्षेत्रमा विकास बैंक स्थापना नगरी कोष मार्फत लगानी विस्तार गर्ने सहमति भएको एक वर्षपछि त्यसबारे छलफल हुनेछ। अघिल्लो वर्ष भएका निर्णयहरूको कुनै पनि काम अघि नबढेकाले पुरानै विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयका एक अधिकारीले जानकारी दिए। गत वर्ष यस क्षेत्रमा अर्थमन्त्रीहरूले काठमाडौँमा सार्कलाई आर्थिक युनियनका रूपमा विस्तार गर्न सदस्य मुलुकहरूले आफ्नो तर्फबाट आधार तय गर्ने सहमति गरेका थिए, तर काम भने कति पनि अघि बढ्न सकेको छैन। ती अधिकारीले भने यो पटक पनि अब फेरि कसरी अघि बढ्ने भन्ने विषयमा छलफल हुनेछ। सार्क मुलुकहरूका लागि एक अर्कामा राजनैतिक, सामाजिक र आर्थिक रूपमा निकट ल्याएर अघि बढ्ने आधार तय गर्ने विषयमा नै यसपटक पनि छलफल केन्द्रित हुने अधिकारीहरूले बताएका छन्। यसअघिका संयन्त्रलाई थप चुस्त बनाएर अघि बढ्ने विषयमा समेत सदस्य मुलुकहरूको तयारीबारे छलफल हुने अधिकारी बताउँछन्। हिजो सम्पन्न सचिव स्तरीय बैठकमा पनि यस्तै विषयमा छलफल भएका थिए।
तातोपानी नाका सुचारू हुन नसक्नुमा चीनले नेपालकै कमी कमजोरी रहेको औल्याउन थालेको छ। नेपाल सरकारले कुन रूपमा नाका खोल्ने भन्ने विकल्प दिन नसक्दा नाका खोल्न ढिलाइ भएको हो। सामान मात्र ल्याउने गरी नाका सुचारू गर्न हिउँदमा कुनै समस्या नरहेको चीनको शर्त छ। यसका लागि प्रबन्ध मिलाउन नेपालले लगातार अनुरोध गर्दा पनि वास्ता नगरेको उसको भनाइ छ। न्यालमबाट सीधा सड़क निर्माण गर्दै तत्काल सिन्धुपाल्चोकको लार्चामा ल्याउने र पछि काभ्रेको पाँचखालमा नयाँ ड्राइपोर्ट बनेमा त्यहाँ सार्ने गरी काम गर्ने चीनको प्रस्ताव छ। तर त्यसमा नेपाल सरकारले तदारुकता नदेखाएको उसको गुनासो छ। यही बेला सड़क सर्वेको काम भने दुवैतर्फबाट भइरहेको छ। यो हिउँदमा त्यो बाटो उपयोगमा ल्याउने गरी प्रक्रिया अघि बढेको छ। सामान्य सुधारपछि बाटो खुले पनि स्तरोन्नति र फराकिलो बनाउने काम भने चलिरहने स्रोतले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पुरातात्विक महत्वको ऐतिहासिक सिमरौनगढ क्षेत्रको अतिक्रमण हटाउन हालसम्म पहल भएको छैन। 114 बिघा जमिन अतिक्रमणमा परेको छ। हटाउने बारे सरकारवाला निकाय मौन देखिएका छन्। उनीहरूले अतिक्रमणबारे सोधखोज समेत नगरेका हुन्। राजनैतिक आवरणमा स्थानीयवासी र केही भारतीय नागरिकले मुख्य बजारसहित खेतीयोग्य जमिन अतिक्रमण गरेका छन्। अतिक्रमित क्षेत्र खाली गराउने बारे पहल हुन सकेको छैन। अतिक्रमण हटाउन स्थानीय प्रशासनले गुठी र गुठीले स्थानीय प्रशासनको मुख ताक्ने गरेका छन्। यी दुवै निकायबीच समन्वय हुन सकेको छैन। अतिक्रमण गरिएको तथ्य बाहिर आएपछि गुठी संस्थान प्रधान कार्यालयले वीरगञ्ज स्थित शाखालाई त्यसको लगत संकलन तथा तथ्य यकिन गर्न औपचारिकताका लागि 3 दिन अघि निर्देशनात्मक परिपत्र गरेको थियो। त्यसबाहेक अन्य काम अघि बढेको छैन। वीरगञ्ज गुठीले पटक पटक लगत संकलन गरी प्रधान कार्यालयलाई जानकारी गराउँदै आएको जनाएको छ। संस्थान स्रोतले भनियो, प्रधान कार्यालयले झारा टार्ने मात्र काम गरेको छ। औपचारिकता पूरा गर्न चिठी काटेको हो। प्रधान कार्यालय प्रमुख नारायण चौधरीले अतिक्रमणबारे सोधखोज सुरु गरिएको दावी गर्नुभयो।
साझा यातायातले काठमाडौँ उपत्यकामा सञ्चालन गर्न पहिलो चरणमा थप 25वटा बस ल्याएको छ। भारतको अशोक लेल्यान्ड कम्पनीबाट खरिद गरिएको ती बस रक्सोल आइपुगेको छ। अपाङ्ग मैत्री सुविधा सहितको 30 बस भित्र्याउने योजना अनुरूप पहिलो चरणमा 25वटा ल्याइएको हो। शहरी यातायातलाई व्यवस्थित गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले 10 करोड़ रुपियाँ शेयर लगानीमा साझाले ती बस भित्र्याएको छ। साझा यातायातका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत महेन्द्र राज पाण्डेले बसहरू सीमा सहर रक्सोल आइपुगेको जानकारी दिनुभयो। केही महिना अघि बस खरिद गर्न अशोक लेल्यान्ड र साझा यातायात बीच सम्झौता भएको थियो। थप 30 बस आइसकेपछि साझासँग बसको संख्या 46 पुग्नेछ। हाल साझाले 16 बस सञ्चालन गर्दै आएको छ।
एमाले विभिन्न दल परित्याग गरी आफ्नो पार्टीमा आउन चाहनेहरूलाई उपयुक्त जिम्मेवारी सहित समाहित गर्दै जाने नीति बनाएको छ। त्यसका निम्ति महासचिव ईश्वर पोखरेलको संयोजकत्वमा कार्यदल बनेको छ। कार्यदलले दल समूह र व्यक्तिहरूसँग संवाद गरी सहभागी हुन चाहने र उनीहरूलाई के जिम्मेवारी दिने भन्ने प्रस्ताव तयार गर्नेछ। संविधान कार्यान्वयन गरी राष्ट्रको समृद्धि र राष्ट्रियता मजबुत बनाउन सुदृढ जनआधारित राजनैतिक दल निर्माण गर्न आवश्यक रहेको ठहर गर्दै पार्टीमा समाहित हुन एमाले आग्रह गरेको छ। एमाले प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने, विचार र व्यवहार मिल्ने राजनैतिक दल समूह तथा व्यक्तिहरूलाई एकताबद्ध गर्दै जाने नीति लिएको हो।
भारतीय सीमा सुरक्षा बल एसएसबीको कार्यक्रममा तमलोपा वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठी प्रमुख अतिथि बन्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वस्थ भारत स्वच्छ भारत अभियान अन्तर्गत एसएसबीको 50औं बटालियनद्वारा आयोजित सचेतना कार्यक्रममा हिजो उहाँ प्रमुख अतिथि बन्नुभएको थियो। सीमावर्ती नेपाली बजार कृष्णनगरदेखि 12 किलोमिटर पूर्व तुलसियापुर गाउँको पण्डित बाबुराम इन्टर कलेजमा कार्यक्रम गरिएको थियो। 5 दिने अभियान समापनमा बोल्दै प्रमुख अतिथि पूर्व मन्त्री त्रिपाठीले नेपाल भारत सम्बन्ध कुनै नेताले नभई सदियौंदेखि जनताले कायम गरेको बताउनुभयो। सरसफाई सम्बन्धी सचेतना दुवै देशको साझा समस्या भएकाले, यसलाई फेरि सुन्नुहोला, सरसफाई सम्बन्धी अचेतना दुवै देशको साझा समस्या भएकाले मिलेर त्यस विरुद्ध लड्नुपर्ने उहाँको भनाइ थियो।
लुम्बिनी बौद्ध विश्वविद्यालयले यसै शैक्षिक सत्रदेखि संग्रहालय र पुरातत्व विज्ञानमा नयाँ पढाइ सुरु गर्ने भएको छ। विश्वविद्यालयले संग्रहालय र पुरातत्वमा आवश्यक जनशक्ति नेपालमै उत्पादन गर्न सो कार्यक्रम अघि ल्याएको हो। संग्रहालय विज्ञानमा 4 सेमेस्टरको स्नातकोत्तर पढाइ हुनेछ। त्यस्तै पुरातत्व 10 महिनाको पोस्ट ग्रेजुएट डिप्लोमा पनि पढाइ हुन लागेको छ। नेपालमा मूल विषय बनाएर संग्रहालय र पुरातत्वमा पढाइ हुन लागेको यो पहिलो पटक हो। विश्वविद्यालयले गत वर्ष शैक्षिक गुरु योजना पारित गरेपछि लामो गृह कार्य गरेर यी विषयमा कक्षा सुरु भएको हो।
गायक खेमराज गुरुङको उपचारका क्रममा हिजो साँझ 42 वर्षको उमेरमा निधन भएको छ। कलेजोमा गम्भीर समस्या देखिएपछि 11 दिनदेखि काठमाडौँको चाबेल स्थित मेडिकेयर अस्पतालको सघन उपचार कक्षमा राखी विशेष उपचार उहाँलाई हुँदै आएको थियो। कमलपित्तबाट पनि पीड़ित खेमराजले सोही अस्पतालमा हिजो साँझ 6 बजे अन्तिम सास लिएका थिए। वारी जमुना पारी जमुना गीतबाट अत्यधिक चर्चा पाउन सफल खेमराजलाई गाउँका जनबोलीलाई जस्ताको तस्तै मर्ममा गाउन सक्ने सर्जकको रूपमा समेत मानिन्छ। उहाँले गाएको बेहाल भयो जिन्दगी यो, आलु तामाले जस्ता गीत पनि श्रोताले निकै रुचाएका थिए।
गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित तथा स्वायत्त क्षेत्रको संख्या तथा सीमा निर्धारण आयोगले बाँकेमा 6वटा स्थानीय तह प्रस्ताव गरेको छ। तर राजनैतिक दलहरूले सो प्रस्ताव स्वीकार्न तयार देखिएका छैनन्। बरु आफ्नो भोट ब्याङ्कको अनुकूलता हेरेर छुट्टा छुट्टै संरचना प्रस्ताव गरिरहेका छन्। आयोग संविधानले स्थानीय निकायलाई दिएको कार्यक्षेत्र र अधिकारलाई ख्याल गरी संख्या सकेसम्म कम गर्ने पक्षमा छ। दलहरू भने जतिसक्दो धेरै संरचना बनाउने र आफू अनुकूलका गाविस गाभ्ने कसरतमा देखिएका छन्। दलहरूले स्थानीय तहको पुनर्संरचनामा भूगोल, क्षेत्र, समुदाय पहिचान भन्दा आफ्नो राजनैतिक क्षेत्र र सुरक्षालाई जोड़ दिएका छन्। दलहरूका भिन्दा भिन्दै सुझावले गाउँपालिकाको संख्या, सीमा र पुनर्संरचनाको टुङ्गो लाग्न सकेको छैन। स्थानीय तहको पुनर्संरचना पनि मुख्य दलहरू भोटको स्वार्थमा देखिएका छन्। आफ्नो प्रभाव क्षेत्रलाई एउटै गाउँपालिकामा गाभ्ने कसरतले कुरा मिल्न नसकेको हो। स्थानीय शासन विज्ञ मिनबहादुर मल्लले भन्नुभयो, कंग्रेस, एमाले, माओवादी केन्द्रका नेताहरू फरक फरक खालका छन्। मधेसवादी दल प्रक्रियामै समावेश छैनन्।
बहराइनमा आफ्नै साथी हत्या गर्ने पोखराका तिलबहादुर गर्बुजालाई बहराइनको अदालतले आजीवन कारावासको सजाय सुनाएको छ। बहराइनको राजधानी मनमा स्थित नेपाली दूतावासका अनुसार क्याम्पमा सुतिरहेका बेलबारी मोरङका दिपेन्द्र बस्नेतको घाँटी रेटी हत्या गरेको मुद्दामा सुनवाई गर्दै अदालतले गर्बुजालाई आजीवन कारावासको फैसला सुनाएको हो। बहराइनका लागि कार्यवाहक राजदूत खगराज पाण्डेले कान्तिपुरसँग भन्नुभयो, गर्बुजालाई मे 17, 2015 देखि प्रहरीले स्थानीय जेलमा राखेको छ। दुवैजना सुरक्षा गार्डका रूपमा कार्यरत थिए। उनीहरू सेक्रिकोर कम्पनीका सुरक्षा गार्ड हुन्।
कालोबजारी आरोपमा पक्राउ परेका तीन व्यापारीलाई छुटाउन गोर्खाको उद्योग वाणिज्य संघले हिजो गोर्खा बजार बन्द गराएको छ। सरकारले अनुदानमा किसानलाई उपलब्ध गराएको रासायनिक मल अनाधिकृत रूपमा बिक्री वितरण गरेको अवस्थामा अनुगमन समितिले मंगलबार ती व्यापारीलाई पक्राउ गरेको थियो। पक्राउ परेकोमा अनिता एग्रोभेटका रामशरण कोइराला, विशाल किराना स्टोर्सका अनुज श्रेष्ठ र श्रेष्ठ किराना स्टोर्सका ईश्वर श्रेष्ठ रहेका छन्। पक्राउपछि नै छाड्न दबाव दिएका स्थानीय व्यापारीले बुधबार दिनभर पनि प्रहरी प्रशासनसँग छलफल गरेका थिए। पक्राउ गरिएकाहरूलाई हिरासतमा राखी 5 दिन अनुसन्धानको म्याद थपिएपछि संघ आन्दोलित भएको हो। बजार बन्द गराउन उद्योग वाणिज्य संघका प्रतिनिधिले सदरमुकाममा माइकिङ गरेका थिए।
राष्ट्रपति विद्यादेवी भण्डारीले परराष्ट्र मन्त्रालयका वरिष्ठ सहसचिव ताराप्रसाद पोखरेललाई ब्राजिलका लागि नेपाली राजदूतमा नियुक्त गर्नुभएको छ। संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा पोखरेललाई राजदूत पदमा नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। ब्राजिलमा 1.5 वर्षदेखि राजदूत विहीन भएपछि शाखा अधिकृतले काम चलाउँदै आएका थिए। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। मर्जर तथा एक्विजिसन प्राप्तिका कारण बैंक वित्तीय संस्थाको 31 करोड़ 86 लाख किता सेयरको कारोबार रोका छ। मर्जर प्रक्रिया सुरु भएपछि समाप्त नहुँदासम्म सम्बन्धित कम्पनीहरूको सेयर कारोबार रोका गर्नुपर्ने कानूनी व्यवस्था छ। त्यही व्यवस्थाको आडमा हाल करिब 1.75 करोड़ किता अंकित मूल्यका आधारमा करिब 1.75 अर्ब रूपियाँ बराबरका सेयर कारोबार रोका भएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार मर्जर तथा एक्विजिसनका कारण अहिले 46 कम्पनीको सेयर कारोबार बन्द गरिएको छ। तीमध्ये अधिकांश विकास बैंक र फाइनान्स कम्पनी रहेका छन्। मर्जर तथा एक्विजिसनका लागि कम्पनीहरूबीच समझदारी पत्रमा हस्ताक्षर भएपछि सैद्धान्तिक सहमतिका लागि राष्ट्र ब्याङ्कमा आवेदन दिने परम्परा छ।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
करिब सातादेखि देखिएको पेट्रोल अभाव बिस्तारै सहज बन्दै गएको छ। उपत्यकाको दैनिक मागभन्दा बढी वितरण भएपछि सहज देखिएको हो। पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष लिलेन्द्र प्रधानले भन्नुभयो, पेट्रोलमा देखिएको समस्या धेरै सहज भएको छ। हिजोको अवस्था हेर्ने हो भने अधिकांश पम्पले पेट्रोल पाएका छन्। मुख्य नाकाको केही पम्प बाहेक अन्यमा सर्वसाधारणको लाइन छैन। पेट्रोल अभावबारे प्रधानमन्त्री पुष्पकमल दाहालले पनि चासो देखाएपछि काठमाडौँ उपत्यकामा यसको सप्लाई केही सहज भएको हो। दाहालले बुधबार आपूर्ति मन्त्री दीपक बोहरा, सचिव श्रीधर सापकोटा र निगमका प्रबन्ध निर्देशक गोपाल खड्कालाई आफ्नै कार्यकक्षमा बोलाई सहज बनाउन निर्देशन दिनुभएको थियो। यसैबीच आजको कार्यक्रम द हेडलाइनर्समा हामी आपूर्ति सचिव तथा प्रवक्ता आनन्द राम रेग्मी र चेम्बर अफ कमर्सका सचिव देवेन्द्र श्रेष्ठसँग 7 बजे कुराकानी गर्दैछौं। सुन्ने प्रयास गर्नुहोला।
अब अन्तर्राष्ट्रिय प्रसंग। इटालीमा गत बुधबार गएको भूकम्पपछिको परकम्प जाने क्रम नरोकिँदा उद्धारमा समस्या भएको छ। भूकम्प प्रभावित स्थानमा निरन्तरको परकम्पका कारण खोजी तथा उद्धार कार्य प्रभावित भएको स्थानीय अधिकारीले बताएका छन्। बुधबार बिहान गएको 6.2 म्याग्निच्युडको भूकम्प पश्चात 200 भन्दा बढी परकम्प गएको अधिकारीहरूले बताएका छन्। ठूल्ठूला भग्नावशेष हटाउने उपकरण सहित सेना उद्धारका लागि परिचालन भए पनि परकम्पले जोखिम बढाएको छ। भूकम्पमा परी 250 बढीको मृत्यु भइसकेको छ। 300 भन्दा बढी घाइते भएका छन्। सयौं मानिस भग्नावशेषमा फसेको हुन सक्ने अनुमान स्थानीय अधिकारीको छ। भूकम्प प्रभावित क्षेत्रमा 5000 भन्दा बढी उद्धारकर्मी खटिएका छन्। स्थानीय प्रशासनले परकम्प आउने क्रम जारी रहेकाले सबैलाई सावधान र सुरक्षित रहन अपील जारी गरेको छ।
अब खेल समाचार। नेपाली राष्ट्रिय टिमको अन्तर्राष्ट्रिय खेलमा मिलेमतो फिक्सिङ गरेको आरोपमा आजीवन प्रतिबन्ध लगाइएका 5 फुटबलरको पुनरावेदनलाई हिजो एसियाली फुटबल महासंघ एएफसीको अपील कमिटिले खारेज गरिदिएको छ। राष्ट्रिय टिमका पूर्व कप्तान सागर थापा, सन्दीप राई, रितेश थापा, विकास सिंह छेत्री र अन्जन केसीलाई 5 अन्तर्राष्ट्रिय खेलमा मिलेमतो गरेको आरोप लगाउँदै एएफसीको डिसिप्लिनरी कमिटिले 5 डिसेम्बर 2015मा फुटबल गतिविधिमा आजीवन प्रतिबन्ध लगाएको थियो। आरोप अस्वीकार गर्दै उनीहरूले एएफसी अपील कमिटिमा निवेदन दिएका थिए। त्यसलाई पनि अपील कमिटिले खारेज गरेको हो। अब उनीहरूका लागि तटस्थ अदालत court of arbitration for sport जाने बाटो मात्र खुल्ला छ। स्वदेशमा भने उनीहरू विरूद्ध विशेष अदालतमा राज्यद्रोहको मुद्दा चलिरहेको छ।
राष्ट्रिय league champion three star club AFC cup 2017 को छनौटमा समूह बीको शीर्ष स्थानमा रहँदै प्ले अफमा प्रवेश गरेको छ। मंगोलियाको उलानबटारमा भएको छनौटमा हिजो घरेलु टोली इर्चिमले कम्बोडियाको नागावर्ल्डलाई 1-0ले पराजित गरेपछि समूह विजेता बन्दै थ्री स्टार अर्को चरणमा प्रवेश गरेको हो। डाबजाप बातुरले 93औं मिनटमा गोल गर्दै इर्चिमलाई जित दिलाएका थिए। थ्री स्टारले पहिलो खेलमा इर्चिमलाई 2-0ले पराजित गरेको थियो। त्यसपछि उसले कम्बोडियाको नागा वर्ल्डसँग अन्त्यतिर गोल गर्दै 1-1 को नतिजा निकालेको थियो। त्यसैले थ्री स्टार 4 अङ्कसहित शीर्ष स्थानमा रहँदै प्ले अफमा छनौट भएको हो। दोस्रो स्थानमा रहेको इर्चिमले 3 अङ्क जोड्यो भने नागा वर्ल्ड 1 अङ्कसहित अन्तिम स्थानमा रह्यो। एसियाली क्लब फुटबलमा दोस्रो श्रेणीको प्रतियोगिता एएफसी कपको प्रारम्भिक छनौटमा नेपाल लगायत 9 देशका राष्ट्रिय लीग च्याम्पियन सहभागी थिए। उनीहरूलाई 3-3 टिममा बाँडेर 3 समूह बनाइएको थियो। समूह विजेता 3 टिम प्ले अफका लागि छनौट भएका छन्। थ्री स्टारसँगै भुटानको टेरटोन्स र किर्गिस्तानको डोडो डायनामोले आफ्नो समूहको विजेता बन्दै प्ले अफ चरणमा स्थान सुरक्षित गरेका छन्।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभर आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी र पश्चिमी भेगका केही स्थानमा मध्याह्नपछि मेघ गर्जनसहित क्षणिक वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेरअघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त भरे साँझ 6:31 हुनेछ। हस्त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 8 बजे हुनेछ। प्रकाश अनि तेजेन्द्र आज्ञा माग्छौं। नमस्कार।